त्यो त पाइलटलाई नै थाहा होला होइन।
हजुर
मलाई लाग्छ त्यो झन् अब अग्लो चुट्टी डाँडामा थियो, त्यहाँ ल्यान्ड गर्ने क्रममै अलिकति काहीँ प्राविधिक पाइलटको गडबडीले गर्दा त्यो रुख, त्यो पङ्खाहरू रुखमा लाग्न पुग्यो।
हजुर हजुर।
त्यसपछि त्यो जुन तारको बार घेरिएको भन्दा बाहिर एउटा खरे डाँडामा ठोकिएर तल आएर एउटा सल्लाहको फेदमा चाहिँ अल्झिन पुग्यो।
हेलिकप्टर।
त्यस ठाउँमा गोलीगट्टा, थप गोलीगट्टाहरू, मेडिकलको त्यो जुन उपचारका सामानहरू होइन, र अलिक खानाका सामानहरू, रासन पानीहरू लानुपर्ने थियो।
हजुर त्यो।
हामी पेट्रोलिङबाट जाँदै थियौँ होइन।
हजुर
त्यो एकाएक खबर के आयो भनेपछि त्यहाँ एउटा स्कुल छ, त्यहाँ चाहिँ माओवादीहरूको ठुलो चाहिँ कार्यक्रमहरू त्यहाँ भइरहेछ र कहाँ आज कहाँ कुन ठाउँमा के गर्ने भन्ने कार्यक्रम भइरहेछ भन्ने हाम्रो जुन इन्टेलिजेन्स मार्फत त्यो पत्ता पाइसकेपछि हामी त्यहाँ गइपुग्दाखेरि एकाएक जब हामी त्यो डाँडालाई घेरा हालेर जब हामी त्यहाँ पुग्दाखेरि एकाएक माओवादीहरू त्यसैमा अब एक्कासी टेक्न पुगेर बम ब्लास्टिङ भइहाल्यो क्या।
हजुर। ए
त्यसरी नै घाइते हुन पुग्यो। राति 2 बजीतिर मृत्यु भयो भन्ने मैले पछि थाहा पाएको हुँ होइन।
हजुर।
एकजना र अरू तिनजना चाहिँ एउटाको चाहिँ एउटा खुट्टा, एउटा एउटा खुट्टा घुँडाभन्दा मुनिबाट छैन। होसमा आउनु त लगभग 5-6 दिनपछि नै जस्तो लाग्छ होइन।
होसमा आउनुभयो।
तर म 3 महिना चाहिँ आइसियुमा बसेपछि मात्रै बाहिर निस्केको।
तपाईँको एउटा देब्रे हात र दाहिने खुट्टा होइन?
देब्रे हात र कुइनाभन्दा माथि, बायाँ हातको माथि घुँडाभन्दै माथिबाटै र यतातिर दाहिना हातको मात्र दुईवटा औँला मात्रै भयो कि जुन काली लाग्दो जुन मेरो दिमागमा माइन्ड फिल्ममा थियो त्यसलाई मैले पुरै हटाएर अब यस्तै रहेछ जिन्दगी, जसरी हुन्छ अब हाँसेर खुसेर सबैसँग मिलेर हिँड्नुपर्छ भन्ने मलाई लाग्यो र मलाई अहिले त्यसरी नै हिँडिरहेको छु।
हजुर।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन संसार तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। सदाका बसाइ जस्तै आज पनि हामी हाम्रा अतिथिसँग हिजोका अनुभव अनुभूतिसँगै अहिलेको समसामयिक विषयमा कुराकानी गर्नका निमित्त हामी आज उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ घनश्याम मल्ल। उहाँ तत्कालीन शाही नेपाली सेनाबाट जागिरमा प्रवेश गर्नुभयो र अहिले पछि नेपाली सेना बनिसकेपछि प्रमुख सुवेदारबाट अवकाश लिएर बसिरहनु भएको छ। उहाँ माओवादी द्वन्द्वकालमा चाहिँ घाइते हुनुभएको छ। उहाँले एउटा खुट्टा एउटा हात पूर्ण रूपमा गुमाउनु भएको छ भने एउटा हातमा ठुलो चोट, धेरै औँलाहरू ठुलो चोट लागेको छ। उहाँ अहिलेको नेपाली सरकारको मापदण्ड अनुसार 95% चाहिँ अपाङ्ग पर्नुहुन्छ। उहाँसँग रहेर उहाँका ती काली लाग्दा जीवनका क्षणहरू, जागिरे जीवन सँगसँगै अहिलेको व्यस्त जीवनसँग रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि घनश्याम मल्ल सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद। एकदमै
द्वन्द्वकालमा घाइते हुनुभयो होइन, अब शारीरिक रूपमा अशक्त हुनुहुन्छ, धेरै काम गर्न सक्नुहुन्न। अहिले चाहिँ जे होस् घरमै बसिराख्नु भएको छ, घरमै बसेर वरिपरि घुमघाम गर्ने गरेर चाहिँ जीवनयापन कटाइराख्नु भएको छ होइन?
यो यसरी नै मेरो दिनचर्या चलिरहेछ। एउटा आर्टिफिसियल खुट्टाले लगाएर,
हजुर, एउटा आर्टिफिसियल खुट्टा छ।
त्यो खुट्टा लगाएर लगभग 1-1.5 किलोमिटर समथर जमिनहरूमा हिँड्ने गर्छु।
हजुर
साथीभाइसँग गफ गरेर घरमा आउने।
गर्नुहुन्छ। त्यस तपाईँ यो घाइते भएको क्षणका विषयमा हामी कुराकानी गर्नेछौँ पछि। तपाईँको बाल्यकाल चाहिँ यही बाँके जिल्लामै बित्यो?
बाँकी जिल्लाको जहाँ यो अहिले मैले बनाएको यो जुन घर छ यो मात्रै चाहिँ अहिले 4 वर्ष मात्रै हुँदैछ।
हजुर, यो घर बनाएको नयाँ हो यो।
मेरो जन्मस्थान, मेरो बाल्यकाल यहीँबाट नै सुरु भएको हो।
तपाईँको बुवाहरू चाहिँ सुर्खेतबाट?
सुर्खेतबाट, सुर्खेतको सिम्ताबाट यहाँ चाहिँ पुनर्वास खोल्दाखेरि होइन, जमिन खोल्दाखेरि यहाँ आउनुभएको हो।
हजुर हजुर, 22-23 सालको कुरा हो बुवाहरू, 23-24 सालको।
लगभग 23-24 सालको कुरा।
यहाँ चाहिँ राजाले, तत्कालीन राजा महेन्द्रले चाहिँ पुनर्वासको अवधारणा लिएर एउटा व्यवस्थित बस्ती बसाएका रहेछन् होइन, त्यही सिलसिलामा आउनुभएको थियो।
एकदमै।
अब तपाईँ जन्म यहीँ भयो, कस्तो रह्यो बाल्यकाल, कस्तो थियो यहाँ? अहिले त अब पहिलेभन्दा त अहिले निकै फरक पनि भइसक्यो होला होइन? तपाईँले अब पहिले कस्तो थियो, अहिले कस्तो पाउनुहुन्छ, कस्तो थियो, कसरी बिताउनु भयो बाल्यकाल चाहिँ?
बाल्यकालको जीवन मेरो अब सबैजना चाहिँ अब होइन उनै थियो।
हजुर।
मेरो हजुरबुवा पनि हुनुहुन्थ्यो, मात्र हजुरमुवा हुनुहुन्थेन, बुवा मुवाहरू हुनुहुन्थ्यो।
हजुर।
खेतीपाती लगाउने, खाने, बस्ने, गाई बाख्रा गोरुहरू पाल्ने होइन थियो।
हजुर।
त्यस्तो नाजुक अवस्था थिएन त्यतिखेर त। अब अहिले पो पक्का घरहरू छन् होइन, त्यतिखेर चाहिँ फुसको घरहरू, माटाको घरहरू, यस्तैमा खेतीपाती लगाएर बाल्यकाल मेरो त्यस्तो के भन्छ दुःखद रहेन कि जो साथीभाइहरूसँग खेलेर सुखद जीवन नै बिताएँ।
हजुर।
मेरो घर
खेतीपातीको लागि त्यस्तो समस्या पनि भएन, पुनर्वासमा जग्गा पनि राम्ररी पाइएको थियो होइन?
भएन एकदमै एकदमै।
अनि स्कुल पनि यहाँ एउटा गाउँको बिच सेन्टरमा त्यति बेला।
बिच सेन्टरमा जसको घर पनि मेरो अगाडि भएर मेरो 3 कक्षाको सम्मको पढाइ होइन मेरो यही घरको अगाडिको स्कुलमा भएको हो।
हजुर। हजुर। त्यस पछाडि अध्ययन कहाँसम्म पढ्नुभयो?
त्यसपछि मेरो अध्ययन चाहिँ 4 र 5 कक्षा स्कुल नभएको कारणले हाम्रो यो अहिले के गाउँ भन्ने ठाउँमा शुक्र निम्न मावि भन्ने स्कुल थियो।
हजुर।
4 र 5 कक्षा मेरो त्यहाँ पढाइ भयो।
हजुर।
त्यस पश्चात अब त्यहाँ अरू कक्षा नभएको कारण यहीँ नजिक जनता मावि भन्ने स्कुल थियो।
हजुर।
त्यसमा मैले चाहिँ 10 कक्षा पुरा गरेँ। म एसएलसी त्यहीँबाट पास गरेर म 18 वर्ष 7 महिनाको उमेरमै यो सुर्खेत त्यतिखेर 4 बाहिनी भन्थ्यो, अहिले पिर्तना हेडक्वार्टर भन्छ, अहिले नेवारेमा छ त्यो।
हजुर।
म त्यहाँ चाहिँ 48 साल असार 2 गते त्यहाँ भर्ना भएको हुँ।
त्यो बेला जुन यहाँ जुन गाउँ व्यवस्थित गाउँ छ, त्यो बेला राजाले जुन यो पुनर्वास यो इजरायली मोडलमा इजरायली सरकारले सहयोग गरेको भन्ने पनि सुन्थ्यो होइन?
हो,
ठाउँ ठाउँमा स्कुलहरू कोही ठाउँ 2 सम्म 3 सम्म अथवा अहिले त सबै ठाउँ मावि भइसक्यो होला होइन?
निमावि भइसक्यो होला।
कोही निमावि भयो, कोही मावि भइसक्यो होला। त्यो जे ठाउँ ठाउँमा स्कुलहरू खोलेर त्यो बेला पठन पाठनलाई समस्या नहोस् भनेर ठाउँ ठाउँमा स्कुलहरू खोलिएका थिए।
एकदमै एकदमै यति राम्रो डिजाइन गरेको छ कि 4 पाटा भएर बिचमा स्कुल, चाहे जुन जो एबिसिडीबाट नाम आउँछन् नि, यी गाउँहरू सबै त्यस्तै नै छन्।
हजुर। सबै बिचमा चाहिँ एउटा स्कुल, खेल मैदान सहितको स्कुलहरू चाहिँ त्यो बेला सरकारले चाहिँ बनाएको थियो।
एउटा स्कुल खेल मैदानसहित दिएको थियो। मेरो त घर नजिकै पनि भयो, यस्तै खेल्ने पढ्ने यसरी नै मेरो जीवन साधारणतया यसरी नै बितेको हो।
हजुर। त्यो समयमा यहाँ चोरहरू लाग्ने कस्तो थियो? पहाडीहरू कमै हुनुहुन्थ्यो होला होइन यहाँ?
पहाडीहरू त धेरै नै बस्ती नै बसिसकेको थियो।
त्यो पुनर्वास आएपछि मात्रै होला,
त्यति मलाई त्यो चोरको विषयमा म त्यति थिएन।
त्यो बेला त्यस्तो थिएन। तर तराईमा चाहिँ पहिला पहिला चोरहरू लाग्ने, तर तपाईँहरूको उमेरसम्म तपाईँहरूले थाहा पाउनु हुँदा त्यस्तो चाहिँ थिएन।
मलाई त्यति चोरहरू लाग्ने त्यस्तो हुने त्यस्तो थिएन।
त्यो बेला अन्य क्षेत्रमा पनि थियो होला रोजगारीका सिलसिलाहरू, अब जस्तो तपाईँ ठकुरीहरू, अब जनजातिहरू भनौँ, अब अलिकति इन्डियन आर्मी, ब्रिटिस आर्मी भनौँ, अब हङकङदेखि सिङ्गापुरी आर्मी, विभिन्न आर्मीहरूमा जाने चलन पनि थियो।
त्यो
तर तपाईँ चाहिँ नेपाली त्यो बेलाको तत्कालीन शाही नेपाली सेनामै जागिर खानुपर्छ भन्ने चाहिँ सोच कसरी आयो?
यो जब एसएलसी मैले पास जनता हाम्रै नजिकको जनता माविबाट पास गरेँ, त्यसपछि यो बाहिर विदेश जाने त एकदमै सपना जस्तै थियो।
हजुर।
त्यतिखेर बाहिर देश जाने भन्ने कुरो नै थिएन।
कुरा थिएन।
अब एसएलसी पास गरेको मान्छे, अब त्यतिखेर अब गाउँको मान्छे कुनै जागिर खाउँ भन्ने हुटुटी त मनमा ज्यादै नै थियो होइन।
हजुर। हजुर।
त्यसै सिलसिलामा अब नेवारेमा भर्ती खुलिया छ भन्ने कुरा थाहा पाइसकेपछि होइन, आफ्नो लाइफको लागि, आफ्नो जिन्दगीको लागि जागिर त खानु नै पर्छ भन्ने हैसियतले म नेवारेमा सुर्खेत स्थित नेवारे ब्यारेकमा गएर दरखास्त दिएर म भर्ती भएको हुँ।
कतिको गाह्रो थियो त्यो बेला भर्ती हुन? कतिको चाहिँ प्रतिस्पर्धा, कतिको प्रतिस्पर्धा हुन्थ्यो त्यो बेला?
एकदमै एकदमै त्यतिखेर चाहिँ प्रतिस्पर्धा गर्न निकै नै गाह्रो होइन।
हजुर।
एकदमै लगभग लगभग 250-300 जनाको मात्रै चाहिँ कोटा थियो होला।
हजुर।
लगभग लगभग हाम्रो लक्ष्मण थापा, लक्ष्मण बुढा मगरजीले पनि भनिसक्नु भयो होला, लगभग लगभग 9-10 हजार त्यहाँ मान्छेहरूले दरखास्त दिएको थियो होला है।
हजुर। त्यो बेला होइन?
त्यसमा पनि अब ट्यालेन्टहरू त अब जसरी निकाल्छ, यसै क्रममा नै भएर हामी त्यहाँ चाहिँ भर्ती भएको टोली 3 ठाउँमा मात्रै बाँडेर यो रिक्रुट तालिम भन्छ, त्यसपछि हामी गरेको हो।
हजुर। तपाईँले तालिम चाहिँ कहाँ गर्नुभयो?
मैले तालिम चाहिँ यो राजा अब अमरसिंह छाउनी ब्यारेक भन्थ्यो त्यतिखेर चाहिँ, अहिले 4 बाहिनी थिएन, बटालियन बस्ने गणहरू बस्ने चलन थियो।
हजुर।
मेरो देवीदत्त गण त्यहीँ थियो, म देवीदत्त गणमै गरेँ र त्यहाँ नै तालिम सिद्ध्याएर म त्यही देवीदत्त गणमा नै मेरो मदर युनिट रहिरह्यो।
हजुर।
ए, त्यही नेपालगञ्जमा होइन?
र नेपालगञ्ज।
त्यो बेलाको तालिम हुन त पछि अहिलेको तालिमहरू पनि तपाईँले नजिकबाट हेर्ने अथवा बुझ्ने मौका पाउनुभयो होला। त्यो बेलाको तालिम र अहिलेको तालिममा त्यस्तो केही फरक, सेनाभित्र त्यो बेला अझ बढी गाह्रो पनि हुने हामीले कहीँ कतै सुन्ने गरेको, त्यति बेला गुरुबाले चाहिँ जति चाहिँ अलिक कठोर तालिम दिन सक्यो, त्यहाँबाट चाहिँ भगाउन सक्यो, जस्तो तालिम गर्न नसकेर भाग्ने हुने त्यस्तो चाहिँ गुरुबा चाहिँ अलिक कडा चाहिँ बहादुर गुरुबा भन्ने पनि चलन हुन्थ्यो। कस्तो थियो त्यो?
पक्कै पनि राम्रो प्रश्न उठाउनु भयो होइन।
हजुर
त्यतिखेरको गुरुबाहरू पनि अलि कडा स्वभावका, अलि कम पढेका गुरुबाहरू हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँहरूले चाहिँ सैद्धान्तिकभन्दा व्यवहारमा चाहिँ बढी जो फिजिकल्ली व्यवहारमा बढी ध्यान दिनुहुन्थ्यो होइन।
फिजिकल्ली हो। हजुर हजुर
फिजिकल्ली फिटनेस त ज्यादै नै हुन्थ्यो होइन। अब पढाइलाई चाहिँ अब त्यो भएअनुसार सिलेबस अनुसार होइन, अब पढाउने त अरू नै भइहाल्थे, त्यहाँभन्दा अलि माथिल्लो स्तरमा भएका डाक्टर साहबहरू, जमदार साहबहरूले पढाउनु नै हुन्थ्यो।
हजुर
र अहिले चाहिँ अब त्यो बेला चाहिँ कठोर नै थियो। अहिले त अब शिक्षित सबैजना पढे लेखेका, अहिले चाहिँ त्यो व्यवहारिकलाई भन्दा पनि फिल्म भन्दा पनि अहिले सैद्धान्तिकलाई बढी जोड दिएर अहिले पढाइ हुन्छ।
हजुर, सैद्धान्तिक कुरा। हजुर
त्यो त मैले प्रत्यक्ष रूपमा भर्खरै मात्रै अब 78 सालमा मात्रै निस्केको मान्छेमा होइन, त्यो भएर मैले प्रत्यक्ष फरक चाहिँ अब अवश्य नै छ।
हजुर, त्यो भएर पहिलेको भन्दा अहिले के फरक चाहिँ छ होइन? त्यो बेला जस्तो अब तपाईँ एक हिसाबले त्यति दुःख गर्नु परेन, खानको लागि पर्याप्त मात्रामा जग्गा थियो, समस्या थिएन, एक हिसाबले बुवा आमाको मायामै हुर्किनु भयो।
थियो थिएन, एकदमै
त्यो तालिममा गइसकेपछि त्यो कठोर तालिम, कठिन दुःख, त्यो तालिमको उस्तै परे गुरुबाले कहिलेकाहीँ गल्ती गर्दा सजाय पनि दिनुहुन्थ्यो होला होइन?
एकदमै एकदमै
त्यो देख्दाखेरि म कतै यो आएर भन्ने त्यस्तो फिल आयो कि आएन?
एकदमै। कहिलेकाहीँ त आउँथ्यो, नआउने कुरै भएन होइन।
हजुर हजुर
त्यस्तो कठोर, जबकि यहाँ अब बाबुआमाको एकदम मायामै हुर्केको मान्छे, त्यो पनि मल्ल परिवारमा हुर्केको मान्छे होइन, त्यो यो छोड्नुपर्छ। तर एक पक्ष त्यस्तो आउँथ्यो भने अर्को पक्ष फेरि के थियो भनेपछि होइन, बाबाआमा त आज रहन्छन् भोलि रहन्छन्, भोलि बुढो भए जान्छन्, त मैले मेरो लागि के गर्नुपर्छ होइन, भोलि मैले परिवार बसाउनुपर्छ, मैले बिहे गर्नुपर्छ, त्यसपछि सन्तान हुन्छन्, त्यसको लागि पनि मैले जागिर खानुपर्छ र मैले यो जागिरलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा मैले सैधव मेरो मनमा त्यही रह्यो।
हजुर हजुर
त्यसै क्रममा नै मेरो 13 वर्ष लगभग पुगिसकेको थियो, मात्र 3 वर्ष बाँकी थियो होइन।
हजुर हजुर।
यो एक्सटेन्ड हुँदा मैले त्यसरी नै निरन्तरता दिएँ।
जस तालिममा चाहिँ त्यस्तो कहिलेकाहीँ त्यहाँको तालिमको कठिनाइ, कहिलेकाहीँ गुरुबाले भने जस्तो पर्फर्मेन्स नगर्दा गर्दा दिने सजाय, कहिलेकाहीँ भागौँ छोडिदिउँ भन्ने पनि त्यो मनमा चाहिँ कता कता आउँथ्यो होइन?
ए आउँथ्यो आउँथ्यो, अवश्य अवश्य।
अब जब तालिम सकाउनु भयो तपाईँ कहाँ कहाँ, तपाईँको चाहिँ पहिलो दरबन्दी चाहिँ कहाँ रह्यो?
मेरो जहाँ मैले चाहिँ त्यो तालिम सकाएपछि जहाँ मैले तालिम सकाएँ मेरो दरबन्दी त्यही मैले रहिरह्यो।
त्यही नै। हजुर, कहाँ कहाँ पुग्नुभयो जागिरको सिलसिलामा? तपाईँहरूको पल्टन कहाँ कहाँ सरुवा भयो?
म मेरो पल्टन त्यसपछि तालिम सकिसकेपछि मेरो पल्टन तुरन्त काठमाडौँको सूर्यविनायक भक्तपुर भन्ने ठाउँमा गयो।
हजुर
3 वर्ष चान्सुन त्यहाँ बसेँ होइन।
हजुर
त्यो क्रममा म फुटबल खेलाडी, एउटा चाहिँ बटालियनको फुटबल खेलाडी, राम्रो फुटबल खेलाडी पनि भइसकेको थिएँ होइन।
हजुर
3 वर्ष त्यहाँ बिताइसकेपछि त्यहाँबाट फेरि मेरो पल्टन सरेर कहाँ गयो भने अहिले बुढा नीलकण्ठभन्दा माथि शिवपुरी आरक्षी भन्छ, त्यहाँ गएर 2 वर्ष बस्यो, त्यहाँ 2 वर्ष बिताएँ।
हजुर,
त्यसपछि मेरो पल्टन फेरि 2 वर्षपछि पुनः फेरि मैले जहाँ तालिम गरेँ, जहाँदेखि नेपालगञ्जमै आयो।
नेपालगञ्जमै? ए, त्यस पछाडि फेरि?
त्यस पछाडि लगभग 4 वर्षको बसाइपछि त्यतिखेरसम्म म लगभग मेरो जागिर 8-9 वर्ष लगभग भइसकेको थियो। म त्यतिखेर हुद्दा भइसकेको थिएँ होइन।
हजुर
त्यो क्रममा म चाहिँ फेरि पल्टन फेरि कहाँ गयो त लगभग 4 वर्ष बसाएपछि चितवन राष्ट्रिय निकुञ्जको लागि जाने भन्ने कुरा भयो।
हजुर
त्यसपछि म निकुञ्जमा गएँ। निकुञ्ज गइसकेपछि त्यहाँ धेरै ड्युटीहरू लिनुपर्ने ठाउँ, धेरै ठुलो त्यो आरक्षीको एरिया भएको कारणले गर्दा मैले मेरै कमानमा एउटा खगेन्द्र मल्ली भन्ने जो प्यारीढाप भन्ने ठाउँमा पर्छ होइन, हो त्यो ठाउँमा मैले मेरै कमानमा 11 जना लिएर लगभग 10-11 महिना म त्यहाँ बसेँ।
हजुर,
त्यसपछि द्वन्द्वकाल झन् चर्कियो अनि
सेनासँग लडाइँ सुरु भयो।
भयो।
हजुर
त्यसपछि गएर मर्च भएर हामी ठुलो टोलीमा ग्रुपमा बसेर म फेरि पछि माडीमा गएँ। त्यहाँ एउटा मेजर साहब हुनुहुन्थ्यो, नवराज भन्ने, ऊ मेजर साहबको कमानमा हामी चाहिँ त्यहाँ बस्यौँ लगभग 6-7 महिना।
हजुर।
त्यस पश्चात फेरि अब 2 वर्ष पुगेपछि बदली हुने निकुञ्जमा त्यतिखेर। त्यस पश्चात फेरि पल्टन मेरो कहाँ गयो, मकवानपुर जिल्लाको सुपारीटार भन्ने ब्यारेकमा
त्यो गढ थियो होइन त्यहाँ?
गणै थियो।
हजुर।
त्यसको अदली बदलीको क्रममा त्यहाँ सुपारीटारमा पुगेँ।
ए
त्यहाँ पुग्ने क्रममा झन् भिडन्त भइरहेको थियो।
ए
त्यसरी नै अनि अब त्यहाँ ड्युटी लिने ठाउँहरूमा पुर्याउने होइन, रासनहरू एमुनेसनहरू पुर्याउने क्रममा
म यो घटनाको विषयमा म आउनेछु।
हुन्छ
तपाईँ जो माओवादीको प्रभाव क्षेत्र भनौँ, चितवन भनौँ, मकवानपुर, धादिङ, यिनी क्षेत्र भनेका माओवादीका अलिकति प्रभावित, माओवादीहरूको गतिविधिहरू बढी हुने ठाउँहरू हुन्।
एकदम।
त्यहाँ बस्दाखेरि कस्तो थियो? त्यहाँ तपाईँहरूले के कस्तो पाउनुभयो? ड्युटीका क्रममा कहिलेकाहीँ माओवादीहरू आउने, आक्रमण गर्ने त्यस्तो भयो कि भएन तपाईँहरूलाई चाहिँ?
न मेरो कार्यकालसम्म त्यहाँ गतिविधि त अरू अरू ठाउँमा भइरहन्थ्यो, तर निकुञ्जमा अलिक सुरक्षाका साथ र अलिक कडाइका साथ अलिक ठुलो ग्रुप लिएर बस्ने भएको कारणले गर्दा त्यहाँ त्यस्तो हस्तक्षेप मेरो म बसुन्जेलसम्म कुनै भएन।
हजुर। हजुर।
त्यसपछि त्यहाँबाट अब त्यो छबाइनी बैरेनी धादिङको बैरेनीमा पर्छ।
हजुर।
अब त्यहाँ चाहिँ अब हाम्रै उसबाट पठाउनु पर्ने हुन्थ्यो त्यतिखेर।
हजुर।
त्यहाँ गएर अब जाने क्रममा 3 महिना चाहिँ म जिपिएमजी सेमो भन्ने सेमो ग्रुपबाट लिएर जिपिएमजी ग्रुप लिएर म चाहिँ त्यहाँ बैरेनीको छबाइनी अन्तर्गत म त्यहाँ बसेर 3 महिना मैले अघि नै भने तपाईँलाई पेट्रोलिङ गर्ने काम मैले 3 महिना चाहिँ त्यहाँ गरेर सिद्ध्याएर पुनः म फर्केको हुँ।
जिपिएमजी ग्रुप। हजुर। त्यो पेट्रोलिङमा जाने। तपाईँ त्यो धादिङमा बस्दा पेट्रोलिङमा जाँदा त्यहाँ धादिङकै यो सत्यवती होइन, सत्यवती सत्यदेवी भन्ने ठाउँमा चाहिँ लडाइँ भयो, माओवादीहरूसँग भिडन्त भयो, मुठभेड भयो।
सत्यदेवी भन्ने
त्यो कस्तो थियो? कसरी तपाईँहरू कहाँसम्म त्यो यात्रालाई स्मरण गर्दा त्यो समग्र त्यो 3 महिनाको त्यो?
हामी पेट्रोलिङबाट जाँदै थियौँ होइन, एकाएक खबर के आयो भनेपछि त्यहाँ एउटा स्कुल छ, त्यहाँ चाहिँ माओवादीहरूको ठुलो चाहिँ कार्यक्रमहरू त्यहाँ भइरहेछ र कहाँ आज कहाँ कुन ठाउँमा के गर्ने भन्ने कार्यक्रम भइरहेछ भन्ने हाम्रो जुन इन्टेलिजेन्स मार्फत त्यो पत्ता पाइसकेपछि हामी त्यहाँ गइपुग्दाखेरि एकाएक जब हामी त्यो डाँडालाई घेरा हालेर जब हामी त्यहाँ पुग्दाखेरि एकाएक माओवादीहरू भागाभाग भयो।
हजुर। हजुर।
भागाभाग भएपछि अनि त्यहाँ गोली चलाउँदाखेरि लगभग लगभग 7-8 जना माओवादीहरू हताहत भएको म प्रष्टै रूपमा म नजिकै छु होइन, म नै थिएँ त्यतिखेर।
देख्नुभयो त्यहाँ जुन तपाईँहरू त्यो माओवादीको त्यहाँ कार्यक्रम स्थल थियो, कार्यक्रम गरिरहेका थिए, तपाईँहरू त्यही क्षेत्रमा पेट्रोलिङ गस्तीको क्रममा जानुभएको थियो होइन?
एकदम
दोहोरो भयो कि भएन? उनीहरूले तपाईँहरू आएको पनि उनीहरूको पनि आफ्नै त्यो जासुसी विभाग हुन्थ्यो, उनीहरू त्यस्तो दोहोरो लडाइँ चाहिँ भएन त्यहाँ?
दोहोरो लडाइँ भएन, उनीहरूको 2-4 राउन्ड गोलीहरू चाहिँ हानेकै हुन् होइन, तर त्यो कारणवश कसैलाई पनि केही पनि क्षति पुर्याउन सकेन होइन।
हजुर। हजुर। ए
त्यसपछि उनीहरू अलि हाम्रो धेरै फौज देखेर होला उनीहरू भाग्ने क्रममा अब त्यहाँ लखड्ने काम सुरु भयो होइन।
हजुर।
त्यही क्रममा अब कति त अब फुस्किहाले, लगभग 6-7 जना जति चाहिँ
त्यहाँ माओवादीहरूको मृत्यु भयो।
मृत्यु भयो।
ए त्यो ठाउँ कस्तो थियो? तपाईँहरू समग्र त्यो 3 महिनाको यात्रा गर्दाखेरि चाहिँ अब माओवादीहरूले सेनासँग लड्न सुरु गरिसकेका थिए, मनमा विभिन्न खालका कुराहरू आउँथे होला।
एकदमै एकदमै
तपाईँको चाहिँ ठाउँ ठाउँमा माओवादीहरूले एम्बुस राख्ने, आक्रमण गर्ने, टाढा पारी टाढा टाढाबाट उनीहरूका गतिविधिहरू हुन्थे, तपाईँहरूलाई सङ्केत गर्ने यता नआए हुन्थ्यो भन्ने, उनीहरूले टाढाबाट यहाँ माओवादी छन् भनेर सङ्केत दिने पनि त्यस्तो पनि गतिविधिहरू हुन्थे त्यो बेला होइन? कस्तो थियो त्यो 3 महिनाको समयलाई कसरी सम्झिनुहुन्छ अहिले सम्झिँदाखेरि चाहिँ?
एकदमै होइन, मलाई चाहिँ 3 महिनाको समय त एकदमै म तराईमा हुर्केको मान्छे होइन।
हजुर।
जब मैले त्यो पहाडहरूमा त्यस्तो ठाउँ कन्टारहरू ठाउँहरूमा जब डुलेँ म, जुन मैले चाहिँ त्यो पेट्रोलिङहरू गरेँ, एकदमै नै कठिनाइ थियो। ए पानी पर्ने, जुगा लाग्ने होइन, कतैबाट फेरि ड्याङ्ग हान्छ, त्यसलाई छल्नु पर्ने, जङ्गलको बास, कहिले चाहिँ 3-4 दिनसम्म पनि खाना नपर्ने, हेलिकप्टरबाट फालेर खानुपर्ने, यी कठिनाइ त एकदमै कहाली लाग्दै थियो। तर त्यो कठिनाइलाई पनि आत्मसात गरेर साहसपूर्वक होइन, मैले मेरो आफ्नो कर्तव्य मैले आफ्नो कर्तव्यभित्र रहेर निभाउनुपर्छ भन्ने ठाने र मैले कुशलतापूर्वक
पार गर्नु। त्यो जिम्मेवारी पुरा गर्नुभयो होइन?
पुरा गरेको हुँ।
त्यो जहाँ तपाईँहरू लडाइँ भयो त्यो सत्य देवी भन्ने ठाउँमा होइन, त्यो अथवा दोहोरो लडाइँ भएन, तपाईँहरूले माओवादीको गतिविधि थाहा पाइसकेपछि तपाईँहरूले आक्रमण गर्नुभयो।
एकदमै। पछि घेराबन्दी हाल्दाखेरि उनीहरूबाट 2-4 राउन्ड चाहिँ आयो।
हजुर हजुर।
त्यसपछि उनीहरू हताहत भएर भाग्न खोज्दा अब गोली लगाएर 2-4 5-7 जना चाहिँ मृत्यु अवश्य भएको हो।
त्यहाँ तपाईँहरूले चाहिँ केही उनीहरूका कागजपत्र अथवा हात हतियार केही चाहिँ जीवित मान्छेहरू भेटाउनु भयो कि भएन तपाईँहरूले?
जीवित मान्छेहरू हामीले पछि त्योभन्दा मलाई अर्को ठाउँ अलि याद छैन, त्यो काम सिद्धिसकेपछि त्यहाँ चाहिँ कागजपत्रहरू त सबै चाहिँ हामीले भेटाएकै हो।
हजुर हजुर
एक थान के भन्छ एउटा पेस्तोल, त्यो पेस्तोल पनि अब त्यो कुन पेस्तोल हो अलि मलाई याद भएन।
हजुर
एकजना कमान्डरै हाम्रो मेजर साहब हुनुहुन्थ्यो, मैले अलि नाम बिर्सेँ होइन।
हजुर।
र कागजपत्रहरू र म त्यो सेटहरू यस्तै यस्तो तमाम भेटाएको
ए पछि फेरि त्यही यात्राकै क्रममा केही माओवादीहरूलाई नि समाउनु भयो त्यो बेला?
हो। समाजी हो ए त्यो ठाउँहरू मलाई थाहा भएन।
ए
समातेर त्यसलाई हामीले चाहिँ त्यहाँ सोधपुछ गर्दाखेरि त्यस्तो कुरा इन्फर्मेसन लिने अवस्था पनि थिएन, जसलाई समातेर हामीले अहिले भरतपुरमा छ त्यो ब्यारेक, अहिले कुन ब्यारेक बस्छ मलाई पनि थाहा भएन।
हजुर हजुर हजुर।
अहिले त्यो भरतपुरमा त्यहाँ ब्यारेकमा ल्याएर हामीले त्यहाँ छोडेको हो।
चितवनको भरतपुर
त्यसपछि म त अन्य पल्टनको, म तुरुन्तै फेरि अर्को ठाउँमा जानु थियो, त मलाई त्यसपछि थाहा भएन।
के भयो त्यो? हजुर।
6-7 जना चाहिँ पक्रेर ल्याएकै हो
ए 6-7 जना त्यो बेला समात्नु भएको थियो।
समातेर, एकदमै सकुशलै
ए त्यो अब हुन त तपाईँहरूलाई त्यति कमान्डर लेभलमा उहाँहरूले सोधपुछ गर्नुहुन्थ्यो होला, तपाईँहरूलाई त्यति आउने कुरा नि भएन होइन, कमान्डरले जे भन्नुहुन्थ्यो त्यही मान्ने कुरा हो।
भएन।
त्यस्तो केही उनीहरूले त्यस्तो केही इन्फर्मेसन यहाँ यस्तो आक्रमण अथवा त्यही के उनीहरूलाई समातिसकेपछि तपाईँहरूको यात्रालाई केही सहज भएको होइन, अथवा उनीहरू गर्ने तपाईँहरू उनीहरूलाई पनि त थाहा हुँदो तपाईँहरू आउँदैछन्, उनीहरूले पनि एम्बुस राख्ने माइन राख्ने गर्थे, केही सहज भयो कि भएन?
एकदमै एकदमै तर सहज भएन, किनभने उनीहरूले चाहिँ बरु मर्न चाहन्थे, तर जतिसुकै होइन झापड पिट्दाखेरि पनि अर्थात् कुनै तरिकाले पनि कुनै अपनाउँदाखेरि पनि, तर उनीहरूले खुलेर कुनै हालतले पनि भन्न चाहेनन्।
हजुर। तर
मैले त्यो चाहिँ म प्रत्यक्ष त्यतिखेर त म पनि हलदार भइसकेको थिएँ, म पनि कमान्डरै थिएँ होइन, म पनि उ गर्दाखेरि तर उनीहरूले कुनै हालतले त्यो भन्न चाहेनन्।
त्यो उनीहरूका योजनाहरू। हजुर हजुर हजुर। केही भन्न।
म त्यो इन्फर्मेसन दिनै नचाहने, त्यो चाहिँ मैले पाएकै छु त्यो।
ए त्यसपछि त्यहाँ तपाईँहरू हिँड्दै गर्दा 3 महिना विभिन्न ठाउँहरूमा पुग्नुभयो, त्यही क्रममा हो तपाईँ रसुवा गोर्खा पुगेको कि?
एकदमै त्यही क्रममा जहाँ जहाँ अब धादिङमा हाम्रो त्यो छबाइन बाहिर त्यहाँ बस्ने स्थल भयो, त्यसै क्रममा अब धादिङ, रसुवा, नुवाकोट, गोर्खा यता एकदमै घटो इलाका।
ए हजुर हजुर। ती क्षेत्र पनि त अब माओवादीको
हामी त्यहाँ पेट्रोलिङ गर्ने क्रममा तर हामीले केही पनि फेला पारेनौँ, तर पेट्रोलिङ गरियो।
इलाका क्षेत्र
तर दोहोरो भयो भने त म हुँदाखेरि मेरो पेट्रोलिङ जाँदाखेरि त्यस्तो भएन।
त्यस्तो भएन होइन, कुनै ठाउँमा माइनहरू राख्ने।
होइन, माओवादी एकदमै थाहा पाइसकेपछि अब भेटेर त्यसलाई समातेर ल्याएर बुझाउने काम चाहिँ भएकै हो।
हजुर। त्यसपछि तपाईँ त्यहाँबाट फर्किसकेपछि मकवानपुरमा बस्नुभयो होइन, सुपर टारमा बस्नुभयो।
मकवानपुरको सुपारी टार भन्ने ब्यारेक, हेटौँडा सुपारी टार,
त्यहाँ तपाईँहरूको गढ थियो, त्यहीँ गढमा बस्दाखेरि मकवानपुरकै महादेव डाँडा होइन,
त्यहाँ चाहिँ
त्यहाँ एउटा रिपिटर टावर थियो।
एकदमै त्यसको सुरक्षा त तैनात नै थियो।
हजुर
त्यस ठाउँमा गोलीगट्टा, थप गोलीगट्टाहरू, मेडिकलको त्यो जुन उपचारका सामानहरू होइन, र अलिक खानाका सामानहरू, रासन पानीहरू लानुपर्ने थियो।
हजुर हजुर। त्यो पुर्याउने क्रममा
त्यो पुर्याउने र मेरो थप फौजहरू पुर्याउने क्रममा म नै आफै कमान्डर भएर मैले 11 जनाहरू र म सहित गरेर 12 जना लिएरै मैले नै लिएर गएको। लिएर गएर जबकि ल्यान्ड गर्ने क्रममै हेलिकप्टर एक्सिडेन्ट हुनु पुग्यो।
ए त्यहाँ खास थप फौज थप्नुपर्ने, त्यहाँ माओवादीहरूले पहिला त्यहाँ केही आक्रमण गरेको अथवा चाहिँ केही त्यस्तो आक्रमण गर्ने कुनै सूचना पाएर थप फौज लिएर जा।
एकदमै एकदमै त्योभन्दा हाम्रो पहिला बसेको पल्टनले जसरी हामीले त्यहाँ गएर त्यो हाम्रो बटालियनहरू अदली बदली हुँदाखेरि एकले अर्कोलाई बुझाउनु पर्ने हुन्छ, त्यो क्रममै उहाँहरूले चाहिँ के भन्छ यहाँ दुई चार पटक आक्रमण गर्न सकिसकेको छ, तर चुट्टी भएर चाहिँ अग्लो ठाउँमा गएर प्रयास भइसकेको छ, केही हुनसक्छ भन्ने गतिविधि त एकदमै आइसकेको थियो।
हजुर। प्रयास गरेका थिए। हजुर हजुर।
त्यस कारणले पनि त्यहाँ थप फौज थप मान्छे लिएर र जङ्गलमा र खोल्सा खासी कहीँ बसेको छ भने त्यहाँ नै त्यसलाई चाहिँ तितर बितर अथवा त्यसलाई हटाउने हिसाब किताबमा नै हामी गएको हो। अचानक अब त्यहाँ लिएर अब जाने क्रममा हेलिकप्टर एक्सिडेन्ट पुग्नु अगाडि नै हेलिकप्टर एक्सिडेन्ट भइहाल्यो।
त्यहाँ मकवानपुरमा बस्दा तपाईँको त्यो ब्यारेकमा त्यहाँबाट पेट्रोलिङ जानुभयो कि भएन कतै?
म गएन, म त्यहाँ धेरै त्यति बस्नै पाएन।
ए जाँदा बित्तिकै?
मेरो त्यहाँ गएको लगभग 2-3 महिनामै
हजुर
त्यहाँ जब चितवन राष्ट्रिय निकुञ्जको बसाइ सिद्ध्याएर त्यहाँ आफ्नो कर्तव्य पुरा गरेर होइन 2 वर्ष कार्यकाल सिद्ध्याएर तब त्यहाँ गएको 2-3 महिनाभित्रैमै मेरो त्यहाँ जानुपर्ने भयो।
हजुर। तपाईँ पनि त्यहीँ बस्ने गरी जानुभएको थियो कि सामान मात्रै पुऱ्याउने?
म आफू पनि केही दिन बस्ने हिसाबमै गएको हुँ।
ए, त्यसमा चाहिँ दुर्घटना भयो। त्यो दुर्घटना कसरी भयो? हेलिकप्टरमा तपाईँको 11-12जना तपाईँहरू र पाइलटको
4जना गरेर 16जना
टिमको 4जना सहित 16जना हुनुभयो। अरू चाहिँ खाद्यान्न र हात हतियारहरू थियो।
हात हतियार, गोलीगट्ठा,
हजुर
मेडिकलको सामानहरू इत्यादिहरू थियो।
हजुर। त्यो कसरी चाहिँ त्यो दुर्घटना हुन पुग्यो?
यो मलाई लाग्छ अब त्यो त पाइलटलाई नै थाहा होला होइन।
हजुर
मलाई लाग्छ त्यो झन् अब अग्लो चुट्टी डाँडामा थियो, त्यहाँ ल्यान्ड गर्ने क्रममै अलिकति काहीँ प्राविधिक पाइलटको गडबडीले गर्दा त्यो रुख, त्यो पङ्खाहरू रुखमा लाग्न पुग्यो।
हजुर हजुर।
त्यसपछि त्यो जुन तारको बार घेरिएको भन्दा बाहिर एउटा खरे डाँडामा ठोकिएर तल आएर एउटा सल्लाहको फेदमा चाहिँ अल्झिन पुग्यो।
हेलिकप्टर ल्यान्डिङ गर्ने क्रममा रुखमा चाहिँ पखेटाहरू ठोकिसकेपछि त्यो अनियन्त्रित भएर पल्ट्यो।
र पछि पल्टियो र एउटा चाहिँ सल्लाहको ठुलो रुखको फेदमा गएर अल्झियो।
ए, त्यतिखेरसम्म आगो लागेको थिएन?
लागेको थिएन,
केही भयो?
आगो लागेको थिएन, पछि पनि त्यो आगो लागेन।
आगो लागेन होइन? ए
आखिर हामीलाई के भयो त, जल्छ ल अब हाम फालेर भाग भनेर चाहिँ जब पाइलटहरूले भनिसकेपछि, ढोका खोलिदिइसकेपछि हामी त सबैजना त्यो तलको भागतिर खाँदिसकेका थियो होइन।
हजुर
उसले हेलिकप्टरको त अगाडिको त्यो जुन खरे डाँडामा ठोकिएपछि त अगाडिको त फुटिसकेको थियो, त्यहाँबाट निस्केर हेलिकप्टर ढोका खोलेर भाग भन्ने क्रममा अब त्यसपछि भाग्दाखेरि तछाटमा चाहिँ भाग्ने क्रममा कता जाने, भाग्नेमा यतातिर जम्मै भिड, भाग्नुपर्ने उतै। त्यहाँ हाम्रै उसले राखेको एन्टी ट्याङ्क माइनहरू जो होइन त्यो माओवादीको, त्यस बेलाको माओवादीको लागि, तत्कालीन माओवादीको लागि बिछाएकै हो होइन।
हजुर।
त्यसैमा अब 81 टेक्न पुगेर बम ब्लास्टिङ भइहाल्यो क्या।
ए,
त्यसरी नै घाइते हुन पुगेँ म।
त्यो भिरमा गएर अड्डिएको थियो हेलिकप्टर चाहिँ होइन?
एकदमै भिरको एकदम सल्लाहको फेदमा अल्झिएको थियो।
त्यो सायद रुख नभएको भए आगो लागि पल्टेर हुन सक्थ्यो,
पल्टेर तल कता कता त्यो तल त लगभग लगभग 3-4, 400-500 मिटर तलै थियो होला, भिर थियो।
भिड थियो। ए
म पनि त्यो ठाउँमा नयाँ पहिलो पटक नै गएको हो।
हजुर। त्यो तपाईँहरूको त्यो ब्यारेकभित्रकै एरियाभित्र भएको हो त्यो दुर्घटना?
होइन होइन, त्यो जुन हामीले ड्युटी लिएको महादेव डाँडा छ नि, त्यो एरियाभन्दाको थोरै बाहिर, त्यो तारले घेरेको एरियाभन्दा थोरै बाहिर, घेरेपछि बाहिर राखेको हुन्छ माइनहरू, त्यसको बाहिर थोरै बाहिर।
हजुर। ए, जुन जुन तारले घेरेको जुन, ए काँडे तार बाहिर चाहिँ माइनहरू हुन्छ। ए, त्यसमा चाहिँ तपाईँहरू पर्नु, माइनमा पऱ्यो भए।
धन्न हेलिकप्टर त्यो माइनमा परेन, अलिकति उतै भएर अल्झियो।
ए, त्यहाँ तपाईँहरू निस्किनुभयो, निस्किसकेपछि त्यहाँ जाने क्रममा तपाईँहरू बम ब्लास्ट भएर कतिजना पर्नुभयो त्यसमा चाहिँ?
त्यो हाम फालेर भाग्ने त सबै भागे होइन, कसैलाई टेकेकोले क्षति पुर्यायो, जस्तै आँखा जानेको त बम ब्लास्ट उसले टेकेको होइन नि,
भागे त्यो माइन छर्राहरूले?
छर्राहरू गएरै लागेको हो होइन।
हजुर
अन्य चाहिँ एकजना चाहिँ स्पट भएन, त्यसलाई पनि छाउनी हस्पिटल लगिसकेपछि त्यही दिनको राति 2 बजीतिर मृत्यु भयो भन्ने मैले पछि थाहा पाएको हुँ होइन।
हजुर हजुर।
एकजना र अरू 3जना चाहिँ एउटाको चाहिँ एउटा खुट्टा, एउटा एउटा खुट्टा घुँडाभन्दा मुनिबाट छैन, अहिले पनि उहाँहरू हुनुहुन्छ।
ए, त्यहाँ जतिजना पर्नुभयो एकजनाको मृत्यु भयो, त्यसबाहेक सबैभन्दा बढी घाइते चाहिँ तपाईँ हुनुभयो होइन?
एकदमै।
हजुर। त्यहाँ त्यति ठुलो हेलिकप्टर, अब झन्डै 16जना अट्ने भनेको त ठुलो हेलिकप्टर थियो, त्यसमा सँगसँगै तपाईँहरूको हात हतियार कति 2-3 महिनालाई पुग्ने खाद्यान्न भनेपछि धेरै ठुलो हेलिकप्टर थियो होइन? त्यसरी त्यो पहाडमा त्यसलाई एरिया पनि त ठुलो चाहिन्थ्यो होला त्यो ल्यान्ड गर्नलाई। त्यो केही पहिला चाहिँ त्यस्तो कुनै तयारी नभइकन त्यसरी गएर त्यस्तो दुर्घटना पर्न भयो कि कस्तो, के चाहिँ लाग्छ तपाईँलाई अहिले?
म त त्यहाँ त्यो ठाउँमा पहिलोपटक नै गएको हुँ, त्यहाँ जान नै पाइनँ।
हजुर।
तर मैले त्यहाँ पछि सुन्नमा आएअनुसार त्यहाँ हेलिप्याडहरू भएको, त्यो
ए, हेलिप्याडहरू थियो। त्यो जुन हेलिकप्टर छ त्यसलाई चाहिँ पुग्ने पर्याप्त मात्र एरिया।
पर्याप्त मात्रामा ठाउँ भएको होइन, ए त्यो ठुलो अग्लो डाँडामा भए पनि सबै चाहिँ व्यवस्थित भएकै ठाउँ थियो भन्ने मैले पछि सुन्नमा आएको।
हजुर।
म त्यो ठाउँमा पुग्नै नै पाइनँ।
पुग्नु पाउनु भएन। त्यसपछि घाइते भइसकेपछि त तपाईँ बेहोसै हुनुभयो होला होइन?
नत्र अर्को मलाई लिन आएको हेलिकप्टर त मलाई लिएर गएर आएर त बसेकै हो नि, अन्यलाई घाइतेहरूलाई लगेकै हो नि।
ए, त्यो सानो थियो होला, तर त्यो त ठुलो।
त्यो सानो थियो, मेरो त ठुलै थियो।
त्यो हेलिकप्टर त ठुलो, त्यसको लागि त्यो अलिक पङ्खा पनि ठुलो हुने भयो ठुलो हेलिकप्टरको। त्यो कारणले रुखमा ठोक्किन पुग्यो कारण अथवा ठाउँ सानो भएर पो हो कि भन्ने।
होइन, त्यहाँ पटक पटक पहिला त्यसरी नै त्यहाँ के भन्छ त्यो सामानहरू त्यहाँ चाहिँ अब त्यो बोकेर अथवा लिएर जान सम्भवै थिएन त्यतिखेर।
ठुला ठुला हेलिकप्टरहरू त्यहाँ जाने बस्ने।
3 दिन त लगभग त्यस्तै सानो झोला र आफ्नो गोलीगट्टा बोकेर हिँडेर जानु पऱ्यो भने 3 दिन त हिँडेरै लाग्थ्यो भने
ए, जस त्यहाँ ठुला हेलिकप्टरहरू पहिले जाने बस्ने ओसार पसार गर्ने गरेका थिए।
गरेका थिए।
त्यो ठाउँ एक हिसाबले महत्त्वपूर्ण ठाउँ पनि थियो होइन।
एकदमै एकदम
रिपिटर टावर भनेको नेपाल टेलिकम र टेलिभिजनको, रेडियो नेपाल र नेपाल टेलिभिजनको टावर थियो।
नेपाल टेलिभिजन
माओवादीहरूले आक्रमण गर्नलाई एउटा धेरै नै कोसिस गर्थे, त्यो भएर सुरक्षाका लागि त्यसरी लिएर जानुभएको थियो।
धेरै नै पटक पटक
त्यहाँबाट तपाईँहरूलाई जाँदाखेरि पनि अब जति दिन बसे पनि केही न केही कमान्डरले ब्रिफिङ, यस्तो ठाउँ छ, यसरी उ गर्नु, सेफ हुनु, यस्तो छ, माओवादीले आक्रमण गर्नु, केही केही कुराहरू त भन्नुभएको थियो।
एकदमै त्यो त भन्नुभएको थियो होइन।
के भनेर पठाउनु भएको थियो तपाईँहरूलाई चाहिँ?
हामीलाई चाहिँ के भनेर पठाउनु भएको थियो भनेपछि त्यो अब यसरी यसरी चाहिँ पटक पटक त्यहाँ उभिरहेछ होइन, त्यहाँ आफ्ना सेल्टरहरू भए आफ्नो ड्युटीहरू सनाको साथ गर्न लगाउनु गर्नु होइन भन्ने निर्देशन चाहिँ एकदमै थियो।
हजुर।
हामी त्यो स्थितिमै त्यो मनस्थिति बुझेर नै त्यो हिसाबले नै आत्मसात गरेर एकदम अब त्यो हिसाबले नै त्यहाँ गएको हो।
एक्सिडेन्ट पश्चात जुन माइनहरू छन् त्यहाँ पड्किसकेपछि तपाईँहरू 3जना पर्नुभयो नि त्यसमा?
तिन भनौँ चारजना,
चारजना पर्नुभयो। अरूलाई त कसैलाई केही भएन,
अरूलाई साधारण हल्का एकहोरो कार अलिअलि सानोतिनो हल्का औँला सौला बटारिने करङ सरङ दुख्ने यस्तै चाहिँ भयो, खासै केही भएन।
हल्का। हजुर। कति दिन लाग्यो तपाईँलाई होसमा आउन? त्यसपछि
मलाई लाग्छ लगभग लगभग होसमा आउन त लगभग 5-6 दिनपछि नै जस्तो लाग्छ होइन।
होसमा आउनुभयो?
तर म 3 महिना चाहिँ आइसियुमा बसेपछि मात्रै बाहिर निस्केको हुँ।
3 महिनासम्म तपाईँ जे होस् मृत जस्तै भनौँ न, एक प्रकारले मृत जस्तै भएर बस्नु पर्यो।
अरू वा मलाई थाहा थियो एकदम एकदम।
त्यहाँ खास के कारणले त्यसरी ठोक्किन पुगेपछि केही अनुसन्धान पनि भयो होला, सेनाले गरे होला अथवा पाइलटहरूसँग सोधपुछ पनि भयो होला, के थाहा पाउनुभयो पछि चाहिँ?
त्यो त्यतिखेर अब त्यो पाइलटहरूसँग सोधपुछ गर्ने यताउता गर्ने स्थिति नै थिएन भनेपछि होइन।
तपाईँले त गर्नु भएन, पछि अथवा तपाईँ निको भइसकेपछि थाहा पाउनुभयो कि भएन?
भएपछि थाहा पाएअनुसार अब त्यो मलाई त्यो त्यति अब तिनीहरू पनि पछि रिटायर भएर गयो होला होइन, मलाई त्यति त्यो विषयमा अलिक जानकारी भएन।
हजुर। पछि त्यो तपाईँ ठिक भइसकेपछि भनौँ अथवा।
मैले थाहा पाएअनुसार पाइलटकै अलिकति के भन्छ प्राविधिक पाइलटकै खराबीले पाइलटले नै हो। अब त्यहाँ हुस्सु लाग्ने कुहिरो लाग्ने चैतको महिना भए पनि एकछिनमा हुस्सु लाग्छ एकछिनमा फाट्छ, त्यस्तो ठाउँ नै हो त्यो।
हजुर।
त्यसले गर्दा पनि अलिकति केही पाइलटहरूमै केही विचलन आयो कि त्यो कारण पनि हुनसक्छ।
ए, त्यो कारणले प्राविधिक अथवा पाइलटको केही कमी कमजोरी हुनसक्छ। त्यो कुरा चाहिँ पछि तपाईँ निको भइसकेपछि पनि थाहा पाउनु चाहिँ भएन।
भएन।
उपचार चाहिँ काठमाडौँ उसमै गर्नुभयो सैनिक?
उपचार चाहिँ म एकदम लगातार मेरो राम्रो उपचार एकदम हाम्रो चाहिँ के भन्छ छाउनी हस्पिटल मेरो लगातार 2 वर्ष पश्चात त्यही नै भएको।
हजुर। तपाईँको एउटा देब्रे हात र दाहिने खुट्टा होइन?
देब्रे हात र कुइनाभन्दा माथि बायाँ हातको माथि घुँडाभन्दै माथिबाटै र यतातिर दाहिना हातको मात्र दुईवटा औँला मात्रै भयो कि।
हजुर। बाँकी होइन। त्यो तपाईँलाई जब त्यो माइनहरू पड्केपछि उफारेर माथि नै फालेर बजारिनु पनि भयो होला, त्यस्तो कसरी त्यो चाहिँ ठुलै माइनहरू रहेछ कि त्यहाँ कस्तो रहेछ?
त्यो प्रेसर माइन हो,
हजुर,
आवाज मात्रै सुने, त्यसपछि के भयो होइन मैले थाहा पाइनँ।
केही थाहा पाउनु भएन।
पछि मलाई तुरुन्तै रेस्क्यु गरेर माथि लगेर अर्को तुरुन्तै हेलिकप्टर आएर छाउनी पुर्याएको हो भन्ने मैले साथीहरूबाट पछि सुनेको मात्रै हुँ।
हजुर।
मलाई त्यति भएन।
दाहिने खुट्टाको चाहिँ कहाँदेखि छैन तपाईँको?
घुँडाभन्दा माथि।
घुँडादेखिभन्दा माथिबाट छैन। पूर्ण रूपमा तपाईँ अब एउटा त्यो दुईवटा औँला मात्रै छ, नत्र पूर्ण रूपमा तपाईँ अपाङ्ग नै हुनु पर्यो त्यो बेला होइन?
एकदमै।
त्यतिखेर कति वर्ष जति लाग्यो तपाईँलाई त्यो उपचार चाहिँ अलिकति यत्तिको हुन? अहिले जति जसरी बसिराख्नु भएको छ, बोल्नु भएको छ, बोल्ने अलिअलि
कन्फर्म 2 वर्ष मैले अघि नै भने, म हस्पिटलमै
2 वर्ष बस्नु।
हस्पिटलाइज भएर नै म 2 वर्ष बसेँ।
हजुर
कम्तीमा 2 वर्ष लाग्यो। त्यसपछि म बाहिर निस्केपछि मेरो खुट्टाको आर्टिफिसियल खुट्टा हाल्ने प्रोसिजर भयो। त्यसको लागि पनि त्यतिखेर अलि सम्भव थिएन, यो माथिबाटै गएको वालाहरूलाई। तर पनि धेरै अनुसन्धान, धेरै चाहिँ ऊहरूपछि आर्टिफिसियल खुट्टा बनायो। त्यो जोरपाटी भन्ने ठाउँमा बनाउँथ्यो, त्यति मात्रै त्यति थियो।
हजुर।
त्यहाँ गएर बनाएपछि बिस्तारै बिस्तारै लगाउँदाखेरि अहिले चाहिँ सम्म ठाउँहरूमा म 1-2 किलोमिटरसम्म मजाले कुनैको साथ नबिनै म हिँड्न सक्छु।
अहिले बानी परेको हिँड्न सक्नुहुन्छ। त्यहाँ जब त्यो घटना घट्यो पछि माओवादीहरूले पनि थाहा पाए होलान् होइन?
यसमा त दुईवटा कुरै छैन, थाहा भयो।
थाहा पाए पछि त्यस पछाडि त्यो घटनापछि कहिले त्यहाँ माओवादीहरूले आक्रमण गरे कि गरेनन् भन्ने कुरा तपाईँलाई के पछि थाहा पाउनुभयो कि भएन?
पछि के भन्छ त्यो कुरा मैले पछि आक्रमण गरेँ भन्ने कुरा थाहा पाएन मैले, पाएन मैले।
थाहा पाउनु भएन होइन? पछि त्यतिखेर 2 वर्ष त उपचारकै लाग्यो। त्यसपछि उपचारपछि कहाँ बस्नुभयो तपाईँ उपचारपछि?
उपचारपछि म त्यहाँ हाम्रो नेपाल आर्मीबाट डल्लोभन्दा माथि विजेश्वरी क्वार्टर भन्ने छ, फ्यामिली क्वार्टर भन्ने, जहाँ सम्पूर्ण त्यहाँनिर काठमाडौँका आर्मीहरूका परिवारसहित त्यहाँ फ्यामिली क्वार्टर पनि छ, त्यहाँ घाइतेलाई पनि बनाइएको छ होइन।
हजुर हजुर,
त्यही नै म चाहिँ लगभग 2 वर्ष त्यहीँ बसेँ परिवारसहित।
त्यहीँ बस्नुभयो। त्यस पछाडि तपाईँ नेपालगञ्जै अन्तिम 78 सालसम्म नेपालगञ्जमै बस्नुभयो होइन?
म नेपालगञ्ज नै आएँ, म नेपालगञ्ज एकदमै।
त्यहाँ तपाईँहरू जस्तो घाइतेहरूलाई सेनाले चाहिँ केही थप सेवा सुविधाहरू कुरुवा जस्तो केही दिन्थ्यो होला त्यो जागिरको सिलसिलामा, कस्तो थियो?
जागिरको सिलसिलामा त के थियो भने अब त्यो त अब बिरामी हुँदाखेरि हस्पिटलाइज हुँदाखेरि त हुने नै भइहाल्यो।
हजुर,
त्यसपछि अब सन्चो भइसकेपछि पनि अब जेसिओज भन्छ, जमदार भइसकेको, सुबेदार भइसकेको मान्छे फुली लगाइसकेकोलाई होइन, म जस्तो अपाङ्ग घाइते मात्रै होइन कि सद्यलाई पनि त्यहाँ एउटा चाहिँ अर्दलीको रूप भन्छ, अहिले के भन्छ होइन, त्यो दिने चलनै छ
एउटा सुरक्षा गार्ड।
एउटा होइन, उसको लागि त्यो त नै भइहाल्यो नि।
नेपाली सेनामा रहेर एउटा घाइते हुनु पर्यो होइन, तत्कालीन शाही नेपाली सेनामा भर्ती हुनुभयो। अहिले समग्र जीवनलाई चाहिँ एउटा तपाईँ त मृत्युको मुखमा पुगेर आउनुभएको हो, कस्तो लाग्छ त्यो यो जीवनलाई सम्झिँदाखेरि चाहिँ आफूलाई के महसुस गर्नुहुन्छ? एउटा कर्तव्य पालनकै क्रममा सायद तपाईँ त्यो दुर्घटनामा नपरे भए माओवादीका विभिन्न त्यो लडाइँ आक्रमणमा पर्ने सम्भावना पनि उत्तिकै हुन्थ्यो होइन? त्यो संयोगले तपाईँलाई चाहिँ एउटा देशको लागि भनौँ अथवा तपाईँको कर्तव्य, तपाईँको जिम्मेवारी चाहिँ त्यहाँ पुरा गरेर एउटा चाहिँ अपाङ्ग भएर बस्नुपर्ने एउटा चाहिँ परिस्थिति बन्यो।
बन्यो।
त्यसलाई कसरी चाहिँ सम्झिनुहुन्छ अहिले समग्र रूपमा?
सुरुका दिनहरूमा त एकदमै ज्यादै नै एकदम यस्तो जीवन पनि कसरी बाँच्ने, यस्तो जीवन पनि के यो लिएर के गर्ने भन्ने नै सुरुका दिनहरूमा त भयो नै, यसमा दुई मतै छैन होइन।
हजुर हजुर,
पछि धेरै कुराहरू बुझ्दै यस्तै म जस्ता साथीहरू होइन, माओवादीबाटै कोही दुइटै खुट्टा नभएका, दुइटै आँखा नभएका, हातै नभएका, जो स्पाइनल कर्ड भाँचेर व्हिलचेयरमा हिँड्नुपर्ने स्थिति भएका सबै साथीहरूसँग परामर्श गर्दै गएँ, हेर्दै गएँ, आखिर जिन्दगी के रहेछ त, यस्तै त रहेछ भन्ने हिसाबले अहिले मलाई त्यस्तो खासै म फिलिङ र त्यतातिर र त्यो जुन कहाली लाग्दो जुन मेरो दिमागमा माइन्ड फिल्ममा थियो त्यसलाई मैले पुरै हटाएर अब यस्तै रहेछ जिन्दगी, जसरी हुन्छ अब हाँसेर खुसेर सबैसँग मिलेर हिँड्नुपर्छ भन्ने मलाई लाग्यो।
लडाइँमा परेका हो।
र म अहिले त्यसरी नै हिँडिरहेको छु।
जस्तो त्यो बेला तपाईँलाई चाहिँ केही नकारात्मक कुराहरू पनि आयो भनौँ न, यो घाइते भइसकेपछि एक हिसाबले तपाईँ जुन अवस्था एउटा नर्मल अवस्थामा आउनुभयो, त्यसपछि आफैलाई हेर्दा एउटा चाहिँ देशको निमित्त त्यसरी चाहिँ एउटा सशक्त युवा चाहिँ जागिरमा प्रवेश गर्यो, तर एउटा परिस्थितिले, एउटा परिवेशले, दुर्घटनाले चाहिँ ए हजुर 29-30 वर्षको हुँदाखेरि तपाईँ घाइते हुँदाखेरि नकारात्मक कुराहरू पनि आउँथे।
अवश्य अवश्य, एकदमै एकदमै। मात्रै 29-30 वर्षको थिएँ। एकदमै एकदमै आयो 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 एकदमै। मलाई त्यो त्यतिखेर के थियो भने मलाई जब म आफू नर्मल अवस्थामा आएँ, सबै चिज आफ्नो सम्पूर्ण हेरेँ होइन, त्यस्तो किसिमको मान्छे यस्तो देख्दाखेरि मलाई पटक्कै पनि मेरो दिमागमै कस्तो आयो भने मलाई बाँच्नै रहर नै आएन।
हजुर हजुर नलाग्ने, बाँचेर के गर्ने,
बाँचेर के गर्ने, यस्तो जीवन लिएर के गर्ने भन्ने कुरा पक्कै आएकै हो।
हजुर
अघि नै मैले भनिहालेँ। पछि बिस्तारै बिस्तारै साथीहरू सबैलाई देखेँ, हेरेँ, बुझेँ आखिर के रहेछ त जिन्दगी, यस्तै रहेछ भन्ने कुरा भएपछि
जे भोग्नु लेख्या, जे आफूले अनुभव गर्नु लेख्या, त्यो कुरा चाहिँ गर्नै पर्ने रहेछ भन्ने।
रहेछ। फेरि अर्को कुरा के पनि आयो, मनोबल फेरि कसले पनि बढायो भने होइन, म त कसैको सेवा गर्न लागि म खाएको हो नि जागिर र त्यसको लागि भएको हो नि। म कसैको काहीँ गएर केही गर्दाखेरि, कुनै फटा काम गर्दा, कुनै के गर्दाखेरि भएको त होइन। मैले देशका लागि, देशले आफ्नो कमान्डरले लगाएर काम गर्न गएको मान्छे हो नि।
हजुर
मैले सत्य निष्ठापूर्वक मैले के भन्छ आफ्नो जिम्मेवारी पुरा गरेँ।
पुरा गर्ने क्रममा
पुरा गर्ने क्रममा म यस्तो भएँ र अहिले मलाई के लाग्यो, मैले आफ्नो जिम्मेवारी पुरा रूपले मैले गरेँ कि त, आफ्नो जिम्मेवारी मैले सही तरिकाले निभाएँ कि त, मलाई निभाएँ जस्तो मैले अनुभूति अहिले मैले
महसुस गर्नु।
महसुस भइरहेछ मलाई।
त्यो बेला तपाईँहरू अब एक प्रकारले यो क्षेत्र पनि माओवादीको एउटा चाहिँ गतिविधि भइराख्ने क्षेत्र थियो होइन।
एकदम एकदमै हो,
तपाईँहरू जागिर खाँदै गर्दा त्यो बेला माओवादीहरूले जागिर छोड्नको लागि ऊ गर्ने कुरा गर्ने होइन, जबरजस्ती जागिर छोडाउन लाउने, घरमा दबाब दिने, त्यस्तो खालको गतिविधि पनि हुन्थ्यो।
हुन्थ्यो।
तपाईँहरूलाई यहाँ चाहिँ कस्तो थियो?
यहाँ चाहिँ मलाई के भयो भने चाहिँ त्यस्तो जागिर छोड भन्ने दबाब त मैले मेरो त्यतिखेर मोबाइलहरूको जमाना पनि थिएन, केही पनि थिएन, तर जागिर छोड भन्ने त मलाई आएन।
हजुर
तर परिवारलाई पनि त्यस्तो पनि मैले परिवारबाट पनि मलाई सुन्न आएन।
तपाईँलाई आएन, तर परिवारलाई, परिवारभित्र हजुर
तर मलाई के थियो भनेपछि त्यो घर आयो भने होइन, यो त्यो सङ्कटकालकै बेला त्यो बेसमै घर, त्यो घर आएको छ कि छैन, त्यो घर आउँछ कि आउँदैन घरमा भन्ने वरिपरिबाट दायाँ बायाँबाट जासुसीहरूबाट सुनेको चाहिँ पाउँथेँ।
हजुर भन्ने वरिपरि त्यो जासुसी हुने।
र जस कारणले गर्दा होइन, जसको उसले पनि मैदा पाउँदा पनि म घरमा नआएको कारण एउटा त्यो पनि थियो।
हजुर
र म त्यो भरिमा म घरमा पनि आइनँ।
ए उनीहरूले जस घर आउँछ कि नै भन्ने कुरा त्यो त्यो गर्थे भनेनन्।
त्यो चर्चा चाहिँ गरेका हुन्, जागिर छोड भन्ने त भनेनन् होइन, त्यो घर आउँछ कि आउँदैन, कुन बेला आउँछ, कतिखेर आउँछ, कहाँ छ, यस्ता इत्यादि कुराहरू त सुन्नमा आउँथ्यो।
हजुर ए तपाईँसँग रहेर हिजोका ती अनुभव अनुभूतिहरू, एउटा मृत्युको मुखबाट बाँचेर आउनुभयो, धेरै कुरा पनि गर्नुभयो।
एकदम
तपाईँ जस्तै घाइते भएका, त्यो बेला द्वन्द्वमा घाइते भएका अथवा भनौँ सबैले एउटा चाहिँ हेरचाह गर्ने मान्छे नपाएर, स्याहार सुसार गरिदिने मान्छे नपाएर तपाईँ सबै कुरा एक्लै गर्न सक्नुहुन्न होइन, धेरै कुरा अर्काको सहयोगमा गर्नुपर्ने हुन्छ।
एकदम एकदम
त्यो तपाईँ चाहिँ एउटा जिम्मेवारी पालना गर्ने क्रममा घाइते हुनुभयो। समग्र नेपालमा अथवा कोही मान्छेहरू दुर्घटनामा परेर तपाईँ जस्तै घाइते हुने, अर्काको सहारामा बाँच्नुपर्ने मान्छेहरू पनि तपाईँलाई हिजो जुन खालको कुरा आयो, घाइते भइसकेपछि ठिक भइसकेपछि यो यस्तो जिन्दगी बाँचेर के गर्ने भन्ने एउटा नकारात्मक कुराहरू पनि खेल्यो भन्नुभयो होइन।
खेल्यो आयो आयो
अब त्यस्ता धेरै मानिसहरू पनि त्यस्तो नकारात्मक कुराहरू खेल्ने मानिसहरूमा घाइते भएर मात्रै नभएर अन्य कुराहरूले पनि मान्छेहरूलाई नकारात्मक कुराहरूप्रति प्रेरित हुने गर्दछ होइन। त्यस्ता एउटा चाहिँ महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ? एउटा चाहिँ तपाईँ टोटल्ली अर्काको सहारामा बाँच्नुपर्छ एक हिसाबले होइन, केही गर्न सक्नुहुन्न।
एकदमै धेरैजना हुनुहुन्छ।
तपाईँलाई देखेर चाहिँ तपाईँको कुराकानी सुनेर तपाईँलाई उहाँहरूलाई एउटा इनर्जी आओस् कि उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदम एकदमै म उहाँहरूलाई के भन्छु भने सुरुमा त उहाँहरू पनि हुनुभएकै हो होइन, सबै चाहिँ त्यतिखेर नै छ, नयाँ अवस्थामा त सबैको दिमागले नै त्यस्तै नै गरेको हुन्छ।
हजुर हजुर हजुर
तर अहिले आएर जति पनि घाइतेहरू जो हुनुहुन्छ, दुइटै हात नभएका, खुट्टा नभएका, स्पाइनल कर्ड भाँचिएका हुनुहुन्छ होइन, अहिले चाहिँ म एकदमै अहिले आएर
हजुर तपाईँ जतिको अथवा तपाईँ जस्तै सहारा लिएर बाँच्नुपर्ने अन्य कारणले भनौँ न, द्वन्द्वकालमा मात्रै नभएर अन्य कारणले घाइते भएर बसेका हाम्रा दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
पढ्ने। उहाँहरूलाई भन्छु मैले होइन, यो जिन्दगी भनेको यो बगिरहने चिज हो होइन, जाँदै गर्दा होइन के पनि जे पनि हुनसक्छ, तर त्यसलाई नकारात्मक रूपमा लिएर अब त्यसलाई सकारात्मक पोजिटिभ हिसाबले लिएर अगाडि बढौँ होइन।
हजुर।
जे छ जस्तो छ त्यसैमा राम्रोसँग चित्त बुझाएर मन ठुलो बनाएर मन बलियो बनाएर हिँडौँ, त्यसमै राम्रो हुन्छ भन्ने म सन्देश दिन चाहन्छु।
अहिले जे होस् घरमा तपाईँको चाहिँ छोराछोरी श्रीमतीसँग आनन्दले बसिराख्नु भएको छ।
एकदमै एकदम
अरू गर्ने कुरा, पेसा व्यवसाय गर्ने कुरा त्यो सम्भवै छैन, भएन होइन।
सम्भवै भएन।
जे होस् हाँसी खुसी एउटा चाहिँ खुसीका साथ जीवन चाहिँ बिताइ।
खुसीका साथ अब त्यो पिर लिएर चिन्ता लिएर जिन्दगी यस्तो भयो भनेर नकारात्मक सोच लिएर होइन जिन्दगीलाई बर्बाद गर्नुभन्दा त्यो होइन कि अब पोजिटिभ विचार लिउँ।
हजुर हजुर हजुर
अहिले मेरा धेरै त्यस्ता साथीहरू हुनुहुन्थ्यो जो माथि बेडबाटै हाम फालेर खोज्नुहुन्थ्यो, जो अब म बाँच्दिनँ भनेर धेरै चिज राखेको त्यो के भन्छ फलफुलहरू राखिदिएको त्यो चक्कुहरूले खोज्न कोसिस गर्नुहुन्थ्यो।
हजुर
अहिले उहाँहरू एकदम सकारात्मक, अहिले दुइटै आँखा नभएको एकजना ब्लाइन्ड क्रिकेट खेल्नुहुन्छ, अहिले व्हिलचेयर जो स्पाइनल कर्ड भाँचेर, स्पाइनल कर्ड भाँचे के ढाडको स्पाइनल कर्ड भाँचेर हात खुट्टाहरू चल्दैन, उहाँहरू अहिले चाहिँ ओलम्पिकसम्म खेलेर नेपाल कहाँ कहाँसम्म खेलेर बास्केटबल व्हिलचेयर बास्केटबल खेलेर नाम राखेको छ।
हजुर। क्रिकेटमा पनि सहभागी हुन्छ, बास्केटबल, क्रिकेट बल, क्रिकेट।
हिमाल अर्याल भन्ने हाम्रो अहिले पनि हुनुहुन्छ जो जरसाप घटनामा जरसापको दुई लोग्ने स्वास्नी नै बित्नु भएको हो भीमफेदी भन्ने ठाउँमा, यहीँ मकवानपुर जिल्लाकै।
हजुर हजुर।
उहाँ अहिले चाहिँ एकदमै ह्यान्डसम, तर मुनि चल्दैन, तर पनि उहाँले चाहिँ देशको लागि चिनाउने काम धेरै गर्नुभएको छ। त्यसरी साहसी हुनुहोस्, जसले आफ्नो शरीरले जहाँ जतिसम्म सक्छ एकदम गर्वका साथ मुटु दह्रो बनाएर गर्नुहोस्, त्यो सकारात्मक हुन्छ। जब तपाईँ पोजिटिभ विचार नेगेटिभ विचार होइन, ए यस्तो के छ जिन्दगी के छ भनेर तपाईँ जानुभयो भने झन् आज जिन्दगी सिद्ध्याउने भन्दा अर्को उपाय नै छैन, त्यसमा विकल्पै हुन सक्दैन। त्यसैले सकारात्मक सोच लिएर अगाडि बढौँ, जे छ त्यसैमा चित्त बुझाउँ, मेरो भनाइ यति हो।
हस्, एकदमै महत्त्वपूर्ण आफ्ना अनुभव अनुभूतिसँग विचारहरू राख्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु कि म जस्ता मेरा जति पनि द्वन्द्वकालमा होस् या अहिले होस् होइन, जति पनि हुनुभएको छ घाइते अपाङ्गहरू हुनुहुन्छ, सकारात्मक सोच लिएर होइन कसरी अगाडि बढ्न सकिन्छ, कसरी चाहिँ आफू आफ्नो यो जिन्दगीलाई सुन्दर र राम्रो बनाउन सकिन्छ, त्यसैमा सोचेर अगाडि बढौँ। अवश्य सपाङ्गभन्दा पनि राम्रो तरिकाले बाँच्न सकिन्छ, तर नेगेटिभ विचार लिएर नेगेटिभ धारणा लिएर जे पाए त्यही गर्दै हिँड्नुभयो भने त्यो झन् आज नर्कभन्दा अर्को केही हुन सक्दैन। त्यसैले जस्तो जिन्दगी छ, जस्तो भइएछ, जस्तो घाइते हुनुभयो, जस्तो हुनु, जति सक्नुहुन्छ ठुलो मुटुका साथ अगाडि लिएर बढौँ, अवश्य एक दिन त्यो सकारात्मक भएर राम्रो पोजिटिभ भएर निस्किन्छ।
हस् हस्, यही महत्त्वपूर्ण विचारसँगै तपाईँको हिजोको अनुभव अनुभूति हामी सुन्यौँ।
यही भन्न चाहन्छु साथीहरूलाई।
यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
Thank you, धन्यवाद।